ऐ साला यार, कस्तो अगाडि फेरि गाडी पनि रोक्छ कि होइन, ठोक्कियो नि हौ, हेत्तेरिका हो।
നോക്കട്ടെ.
हेलो गाइस, नमस्ते। आज चाहिँ अब लास्ट डे हो मेरो साथीको, बङ्गलादेशको साथी आज चाहिँ जाँदैछ। उसलाई फेरि अब यो खाना खाएर एयरपोर्टमा छोड्नुपर्ने छ। आज चाहिँ हाम्रो यो साथी जाँदैछ घरमा, उसलाई छोड्नको लागि एयरपोर्ट जाँदैछौँ। अब रेडी भएर सामानहरू पनि यहाँ छ। अहिले एयरपोर्ट पुगेपछि तपाईँलाई देखाउँछु है त।
ചവിട്ടി വെച്ചു.
अहिले चाहिँ हामी गइरहेका छौँ छोड्नको लागि साथीलाई। यो फेरि यतिखेर के पेट्रोल पनि सकिएको छ गाडीमा, समस्या भयो कि। अब हामी एकछिनपछि एयरपोर्टको पनि भ्यू देखाउनेछु म एकछिनपछि है।
अभी समुद्र से मट्टी डाल के।
यस्तो छ है एयरपोर्ट जाने बाटो चाहिँ। अब बाहिरदेखि खिच्नु पनि अहिले मोबाइल हावाले उडाइने सम्भावना छ, त्यही भएर भित्रबाट गाडीभित्रबाट खिचेको छु। यस्तै छ एयरपोर्ट जाने बाटो चाहिँ। यो लाइटहरू पनि राम्रो छ यतातिर। यस्तो लाइट बनाएको छ चाहिँ। यहाँ टली लिँदैछु, टली नै टली छ नि त यहाँनिर। यहाँबाट एउटा टली लिएर जानु पऱ्यो। साथीहरू, दुःखको कुरा चाहिँ के छ भने भित्र अहिले जानु पाउँदैन रहेछ पहिला जस्तो। अनि त्यही भएर बाहिरकै नजारा तपाईँहरूलाई देखाएको। हेर्नुहोस् त पानी कस्तो मजाले निस्किरहेछ। ल अब चाहिँ हामी फर्किँदैछौँ। चलो भाइ, जाएगा जाएगा। दुःखको कुरा चाहिँ के छ भने भित्र जानु नपाउने रहेछ क्या पहिला जस्तो। पहिला त भित्रसम्मै छोड्नु पाउँथ्यो साथीहरूलाई, आजभोलि चाहिँ नपाउने रहेछ। समस्याको कुरा चाहिँ त्यो छ हौ, के गर्ने अब होइन। अब उनीहरूको नियम होइन, अर्काको देश आफूहरूले भनेर हुँदैन होइन। पहिला चाहिँ के हुन्थ्यो भने माथि साथीहरूलाई छोड्नु पाउँथ्यो क्या, मजाले भित्रसम्मै छोड्नु पाउँथ्यो, सामानहरू जोखेर धेरै भएको सबै मेन्टेन गरेर मिलाउनु पाउँथ्यो साथीहरू गरेर नै। आजभोलि त प्यासेन्जर मात्रै जानुपर्ने रहेछ, समस्या चाहिँ त्यो रहेछ। मेन अहिलेको के हो रुल्स बनाएको रहेछ। धेरै समस्या छ अहिले चाहिँ। ल अब दुःखको कुरा, अहिले चाहिँ हामी अब फर्किँदैछौँ साथीसँग। हजुर। ल अहिले चाहिँ हामी अब दुःखको साथले रुमतिर फर्किँदैछौँ। मेन कुरा चाहिँ त्यही हो, अघि पनि मैले भनिहालेँ होइन, हामीलाई भित्र अहिले पर्मिसन छैन रहेछ यो कोरोनाले को कारणले गर्दाखेरि, नत्र पहिला चाहिँ थियो। आजभोलि यो कोरोनाको कारणले गर्दा भित्र कसैलाई पनि जानु नदिने रहेछ, प्यासेन्जर बाहेक जानु नदिने रहेछ। समस्या छ रहेछ, के गर्नु अब होइन, त्यस्तै हो। अर्को ठाउँमा हामीले जबरजस्ती गरेर नमिल्ने है। ल त्यही त हो, सधैँ जस्तै मैले अब भन्ने एउटै हो होइन, यहाँ देखाउनु मिल्ने भिडियो गर्नु मिल्ने जति चाहिँ मैले देखाउने कोसिस गरेको छु। फेरि यहाँको अब गभर्मेन्टको जो यिनीहरूको नियम विपरीत गऱ्यो भने अहिले हामीलाई समस्या हुन्छ नि त, हरेक चिज देखाउनु पनि पाइँदैन। जो देखाउनु मिल्छ त्यो हल्का हल्का यसो देखाउने कोसिस गरिरहेको छु। आशा छ तपाईँहरूले बोर लाग्दै भए पनि हेरिदिनु हुनेछ भन्ने आशा लागेको छ मेरो भिडियोलाई। साथीहरू, हामी चाहिँ अहिले बाटोमा छौँ, जाँदैछौँ साथीसँग। यो मेरो केरलाको साथी हो सन्तोष भाइ, यसको नाम सन्तोष, यसको नाम सन्तोष हो। फर्किँदैछौँ अब, के गर्ने होइन, दुःखको साथ तपाईँहरूलाई सरी भन्छु है। मैले चाहिँ यस्तो आज सोचेर आएको थिएँ यस्तो होइन, भित्रभित्रै मनमा अब चाहिँ एकदम कति त्यो कामतिर गएको होइन, कति मार्केटको देखाउँ भनेर आजको एयरपोर्टको चाहिँ देखाउनु पऱ्यो भनेर सुर्रिएर आएको है, केही भएन। दुःखको साथले फर्किँदैछौँ अहिले चाहिँ। फेरि पहिला जस्तो यो बाटोमा पनि लाइटहरू धेरै छैन रहेछ कि, नत्र नै यो एयरपोर्ट जाने ठाउँमा चाहिँ यो बाटोमा लाइटहरू नै पुरा झिलिमिली लाइट हुन्थ्यो। अहिले चाहिँ के भएर हो लाइटहरू पनि अलिक कम्ती गरेको रहेछ है। ए धेरै समस्या क्या, एकदम स्याड भएर फर्किँदैछु है म त। हेर यहाँनिर यहाँ बकाला भन्छ, ग्रोसरी दोकान भनौँ न होइन, त्यसमा चाहिँ एउटा सानो ट्युब लगाएर जानु पऱ्यो।
के गर्ने होइन, एयरपोर्टको फोटो खिच्नु पाइएन।
कॉफी निकाल।
ए कफी। ए, हमारा डालो कितना हो गया? कितना पैसा हो गया?